नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सत्ता शासनको यो अङ्कमा हामी संसदमा बजेट पेश भएको छ र बहस चाहिँ एउटा कुरामा केन्द्रित भएको छ। संसदमा बजेट पेश हुँदाखेरि यसले समृद्धिको आकांक्षाहरू पुरा गर्न सक्छ कि सक्दैन र त्यसलाई फोकस गर्न सकेको छ कि छैन भन्ने अहिले सहायक विषय बनेको छ। त्यहाँनिर चुरो कुरो र बढी बहस भएको विषय चाहिँ सांसदहरूलाई किन 4 करोड रुपैयाँ उनीहरूको निर्वाचन क्षेत्रको विकासको लागि दिनु पर्यो भनेर बडा बहस भइरहेको छ। संसदभित्र यो विषय कतिको बहस भएको छ, संसद बाहिर कतिको बहस विषय भएको छ र यो विषय यति धेरै बहसको विषय हुनु पर्थ्यो कि पर्दैन थियो। आजको अङ्कमा हामी मूलत ती माननीयजीहरू जो संसदमा बहस गरिरहेका छन् र ती गैर माननीयजीहरू जो बाहिर बहस गरिरहेका छन् त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ कि यो चुनावी क्षेत्र विकासको लागि भनेर 4 करोड रुपैयाँको विनियोजन किन आवश्यक छ। अनि त्यसमा जोडिएको अर्को पाटो रहेको छ कि स्थानीय तहसँग समन्वय गरेर त्यो रकम खर्च गर्नु भनेर अंकुश लगाइदिइसकेपछि अर्को खालको बहसको विषय पनि बढिरहेको छ। आज हामी यसबारेमा कुराकानी गर्नेछौँ र यो बहसको विषय किन बनेको छ भन्ने बारेमा बढी त्यसमा उद्धिने र खोतल्ने कोसिस गर्नेछौँ। हामीसँग दुईजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। एकजना वर्तमान माननीय हुनुहुन्छ विरोध खतिवडा र अर्को व्यक्तित्व हुनुहुन्छ पूर्व माननीय मोहन बराल। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुमा म विरोध खतिवडाकोबाट जान चाहन्छु। तपाईँ चाहिँ संसदको हिरो भन्छन् क्या मान्छेहरूले, उति बेलादेखि अहिलेसम्म पनि संसदमा नआउँदाखेरि पनि विरोध खतिवडा नभएको संसद यो भनेर चर्चा थियो। अहिलेको बहसको विषय चाहिँ नि चुनावमा तपाईँहरू निर्वाचित भएर आउनुभयो, सांसद हुनुभएको छ, अनि अहिले चाहिँ 4 करोड रुपियाँ किन चाहियो भनेर चाहिँ तपाईँहरूमाथि प्रश्न तेर्साइराखेका छन्। किन चाहियो तपाईँलाई त्यो पैसा?
यो बहसको सुरुवात बहसलाई डाइभर्ट गर्ने कुराहरू अथवा बहसलाई जुन ट्र्याकमा लान पर्ने हो, यो बुझाइ केही मान्यहरूको बुझाइ पनि गलत छ, सरकारबाट प्रतिनिधित्व गर्नेहरूको नि केही बुझाइ गलत छ, मिडियाको नि केही कुराहरू छन्, जनता त जनता भइहाल्यो, त्यो आफ्नो छँदैछ। चुरो कुरो भनेको नेपाल सरकारबाट अहिले बनेको यही प्रतिनिधि सभाबाट हो, जनताबाट चुनेकै प्रतिनिधिबाट एक स्टेप माथि हो।
हो,
हामी मान्य छौँ, यसैभित्रबाट एक स्टेप माथि मन्त्रीमा पुग्या हो। उनीहरूले अरबौँ चलाउँदा तपाईँहरूको क्वेसन हुँदैन। जनताले भोट दिएर यहाँसम्म आयौँ, अहिले हामी मान्य छौँ, यहीँबाट एक स्टेप माथि गएर मन्त्री बने, प्रधानमन्त्री बने वा जे जे बने। त्यहाँ अहिले 13 खर्ब चान्चुन रकम कोठामा बसेर निर्णय गरेर चलाइरहेको छन्, त्यसमा कसैको बहस केन्द्रित छैन। त्यस्तै गरी स्थानीय निकाय, गाउँ अध्यक्ष वा नगर, त्यहाँ पनि करोडौँको बजेट चलिरहेछ, त्यहाँ पनि बहस र विवाद छैन। एउटै कारण किन भन्दाखेरि भने उनीहरूको काम गर्ने तल ब्युरोक्रेसी ढाँचाहरू छ, त्यस कारणले बहस नभएको, मानिएको छैन। मानिएको त्यो कुनै पनि ढाँचा छैन, इन्जिनियर छैन, ओभरसियर छैन, केही पनि छैन।
छैन,
त्यो कारणले यदि यो बहस आएको हो भने, त्यो कारणले पहिलो कुरो म के बुझ्नुहोस् भने म यसको पक्षमा लागेर नेतृत्व गरेर हिँडेँ होइन, म यसको विपक्षमा लागेर खबरदार देलास भनेर हिँडेँ होइन। तर त्यसका बावजुद पनि जुन बाहिर विवाद भइरहेको छ, तपाईँहरूले यत्रो इम्पोर्टेन्ट दिएर बोलाइरहनु भएको छ, पत्र पत्रिकाहरू चाहिँ फर्स्ट पेजको समाचार बनिरहेछ, त्यसले गर्दाखेरि मैले यसमा अलिकति भन्न खोजेको कुरो, अब तपाईँहरूलाई शङ्का कहाँनिर जनतालाई शङ्का अथवा सबैलाई शङ्का भने विवादमा उनीहरूको त सबै चिज छ, जिल्ला शाखा छ खानेपानीको, सडकको अर्को शाखा होला, सरकारका अवयवहरू अङ्ग प्रत्यङ्ग सबै छन्, त्यसले खर्च गर्छ। त्यस कारणले त्यो खर्च गर्दा गर्दै हुने त महालेखा परीक्षकले हेर्ने, बेरुजु सेरुजु यो अनियमितता त्यो आफ्नो नाच अख्तियारले हेर्ने छोडिदिउँ।
त्यो
अब मुद्दा यहाँनिर आइपुगेपछि हाम्रो भनाइ के हो भन्दाखेरि भने बुझाइ म गल्ती उसमा सरकारले आफ्ना स्थानीय जिल्ला शाखाहरू मार्फत सबैले सडकले, खानेपानीले, विद्युतले माग्छ त माथि, अनि त्यही जिल्लाकाले पठाएको मध्येबाट जति सकिन्छ पैसा दिएर फेरि त्यो तल गएर काम हुन थाल्छ। अहिले हामीले भनेको पनि के हो भन्दाखेरि भने हामी चुनाव क्षेत्र घुम्ने क्रममा हामीले देखेका पुल जुन त्यो शाखाले देखेन, हामीले देखेको गाउँ जहाँ बिजुली पुगेको छैन, जहाँ उसले बिजुली लगिरहेको छैन र उसको योजनामा पनि छैन, हो त्यस्तो चिजमा हामी योजना दिन्छौँ। यति करोड उति करोडसँग सम्बन्ध छैन, सरकारले टेन्टेटिभ भन्ने हुन्छ, 5 देखि 7, 8 देखि 10, 3 देखि 5 भन्यो भने हामी त्यति टेन्टेटिभ त्यो भित्रबाट हामीले देखेको इम्पोर्टेन्ट काम हामी टिपाइदिन्छौँ,
तपाईँहरूले योजना दिन्छौँ
हामी टिपाइदिन्छौँ उहाँहरूलाई। अनि जसरी उहाँहरूले जुन योजना जुन जुन च्यानलबाट उहाँहरूले काम गर्नुहुन्छ, सरकारले भनौँ जुन च्यानलबाट तल जिल्लामा काम गर्ने उहाँहरूको शाखा छ, सरकारको शाखा छ, जिल्ला कार्यालयहरू छन्, त्यो हामीले टिपाइदिएको योजनालाई चाहिने पैसा कति पैसा चाहिने त भन्दा टेन्टेटिभ यतिभित्र ल्याउनुहोस् भनेर हामीलाई भन्दै भयो हो। त्यो पैसा चाहिँ नि त्यहाँ पठाइदिएर नियमित सरकारबाट आएका योजना पनि हुन्छन् र मान्यको नाताले जनप्रतिनिधिको नाताले घुम्दाखेरि नगरी नहुने देखेका कामहरू 2-4 करोडको काम अथवा 8-10 करोडको काम सकिन्छ भने, सकिँदैन भने 50-60 लाखको काम जति सकिन्छ त्यो चिज गर्ने भन्ने उद्देश्य मनसाय सबै चिज यो हो। भयो गल्ती कहाँ भन्दाखेरि भने लेखिएको थियो थिएन उहाँले भन्ने हो। अघिल्लोचोटि संसद विकास कोष भनेर लेखिएछ, हो कि होइन म जान्दिनँ, मैले नहेरे हुनाले पत्र पत्रिकाले त्यही लेखेँ। संसद विकास कोष भन्ने बित्तिकै संसद के विकास हुने? संसद त्यो त निर्वाचन क्षेत्र विकास कोष हुन सक्थ्यो, के हुन सक्थ्यो होला भनौँ। अब के लेखिएको छ उहाँले भन्नु होला, त्यो के लेखिएको थियो है हो। अब अहिले त्यसलाई नाम अलिकति परिवर्तन गरेर पूर्वाधार विकास भनेर राखियो, त्यो शब्द हट्यो।
होइन,
हो त्यही कारण अब यहाँनिर
होइन, म अलिकति अगाडि आउन चाहेँ। तपाईँले अघि भनेको कुरा मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो। एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ दिन खोजेको चाहिँ नि छुटपुट भएका योजनाहरू जो हामीले देखेका छौँ र जो हामीले काहीँ केही कमिटमेन्ट पनि गरेका छौँ, चुनावको बेलामा कमिटमेन्ट पनि गरेका छौँ नि त होइन, ती कुराहरू चाहिँ काहीँ न काहीँ समेट्युन् भन्ने तपाईँहरूको चाहना यति होइन त?
बस यति हो, यति हो।
प्री बजेट डिस्कसन हुन्छ नि संसदमा, त्यहाँनिर तपाईँले आफ्नो योजना आफूले लागेका कुराहरू
एउटा चलन के छ, चलन पहिलो कुरो त तपाईँ अलिकति टाठा बाठा मान्नेले त जिल्ला जिल्लाबाट के आएछ भनेर मन्त्रालयमा पुगेर हाम्रो मकवानपुरबाट के आयो, काठमाडौँबाट के आयो, ललितपुरबाट के आयो, काभ्रेबाट के आयो भनेर सबै गएर खानेपानी बिजुली सबै हेर्छन्। तर आधाभन्दा बढी सर्वमान्य के छन् भन्दाखेरि ढोकाभित्र पसेपछि कहाँनिर गएर हेर्ने पनि थाहा छैन, सोध्ने ठाउँ पनि थाहा छैन, टिपाउने ठाउँ पनि थाहा छैन। अनि जो तटफोर गरेर टिपाउँछ उसका 18वटा पुल परेका छन्, 18वटा बाटो परेका छन्। जो जान्दैन त्यो जिल्लामा एउटा पनि बाटो छैन, दुईवटा पनि एउटा पनि पुल छैन।
तपाईँ त अनुभवी मान्ने, म तपाईँ कहाँ चाहिँ धेरै पऱ्यो त्यसमा
है है धेरै पऱ्यो भने म त भर्खर आउँदैछु, धेरै अब अर्को वर्ष अर्को वर्ष हेर्नुपर्छ
होइन? तपाईँ त फेरि यो प्रक्रियाको तपाईँ पुरानो बडा अनुभवी खेलाडी।
होइन। मैले भन्नु खोजेँ अब धेरै हुने नहुने पछि होला। त्यसैले यो सिस्टमै यो चाकरी गरेर धाएर गर्ने चिज भन्दा पनि सरकारले आफ्नो हिसाबले देश विकासको क्रममा त सबै लागेकै छन् नि।
तर मलाई भने चाहिँ यो काम त सरकारको काम हो नि होइन?
हो त हो, त्यसमा कुनै विवादै छैन।
अनि यसमा माननीयले मैले योजना मेरो नि पारिदिनु पऱ्यो किन भनिराख्नु पऱ्यो?
जस्तो गाउँपालिकाले एउटा निर्णय गर्छ, अध्यक्षसहित वडा अध्यक्ष निर्वाचित प्रतिनिधिले कति पैसाबाट गर्छ, उसको भएको पैसाबाट निर्णय गरेर उसले आफ्नो 8-10 वटा वडा कति छ विनियोजित गर्छ विभिन्न शीर्षकमा। सरकारले अहिले जम्मा भएको पैसा एउटा जुन तहमा सल्लाह गर्नुपर्ने हो भने त्यो 75 जिल्लामा विभिन्न शीर्षकमा विनियोजन गर्छ। त्यस्तै गरी हामी पनि एउटा जनप्रतिनिधिको नाताले चाहिँ नि हामीले जाँदा देखेको तर सरकारले नदेखेको, हामीले आवश्यकता ठानेको तर सरकारले आवश्यकतामा नराखेको, प्रायोरिटीमा नराखेको विभिन्न कारणले हो।
नराखेको
त्यो चिजमा चाहिँ नि आवश्यक छ भने जनप्रतिनिधिको नाताले ब्युरोक्रेसीले नदेखाएको कुरो, सरकारले नदेखाएको कुरो हामीले देख्यौँ। अनि एउटा यो तहबाट चुनावबाट जितेर आए मान्छेले यत्रो खरबौँको बजेट चल्दाखेरि सरकार मार्फत नै, सरकारी निकायबाट नै, त्यही नै च्यानलबाट, त्यही नै इन्जिनियरबाट, त्यही नै ओभरसियरबाट, त्यही नै सचिवबाट, त्यही नै अधिकृतबाट यत्र खरबौँको काम हुँदा चाहिँ कहीँ कतै आपत्ति छैन। अनि त्यही नै च्यानल, त्यही नै ठाउँबाट, त्यही नै तरिका र त्यही प्रक्रियाबाट चाहिँ नि हुँदा चाहिँ नि पहाडै खसेको जस्तो गरी चाहिँ किन यो भइरहेको छ मैले बुझाएको छैन।
मोहन बरालजी, यो बडा इन्ट्रेस्टिङ तर्क हाम्रो विरोध खतिवडा मान्यजीले गरिराख्नु भएको छ कि यो पहाडै खस्या जस्तो सांसदहरूलाई जरुरी छैन कि यो उनीहरूलाई डेभलपमेन्टको एजेन्ट बनाउनु हुन्न भन्ने मान्यता तपाईँ राख्नुहुन्छ कि बनाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्छ?
होइन, अब यसमा दुवै कुरा हुन्छन्। जस्तो पहिलेको कुरा गर्नुभयो उहाँले, हामीले पनि 3.5 करोड रुपियाँ खर्च गरेको हो। त्यति बेलाको अवस्था के थियो भने स्थानीय निकायको पनि चुनाव भएको थिएन, प्रदेश त झन् हुने कुरा थिएन र दोस्रो एकातर्फ भने अर्कोतर्फ यो जुन पुँजीगत बजेट हो त्यो लास्ट बेलासम्म पनि 27-28% भन्दा बढी खर्च नहुने थियो। अब खर्चै नभएर मुलुक अगाडि बढ्दाखेरि भन्दाखेरि मान्यहरूलाई हामीले के भनेको थियौँ भने सबै मन्त्रालयगत आयोजनाहरू 5-5 करोडको भए पनि 1-1 करोडको भए पनि सबै मन्त्रालयबाट दिनुहोस् भन्ने कुराबाट विवाद सुरु भएर लास्टमा मान्यलाई 3 करोड रुपियाँ दिनुपर्छ निर्वाचन क्षेत्र विकासको लागि भनेर भन्नुभयो। त्यसमा चाहिँ निर्वाचन क्षेत्र विकास कोष भनेर एउटा राखेको थियो, एउटा चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार के भनेर त्यसरी दुईटा शीर्षक बनाउनु भयो। एउटा चाहिँ त्यो पहिले 5 लाख कति खर्च गर्नुहुन्थ्यो पहिलेको त्यो कायम, अर्को चाहिँ पूर्वाधारको क्षेत्रमा मात्रै लाउनु पर्ने भनेर अर्कोलाई अलि स्ट्रिक्ट गरेको थियो। त्यतिखेर हामी नै हौँ लगभग एमाले र काङ्ग्रेसका 41 जना सांसदहरूले उहाँहरूसँग सरकारसँग त्यतिखेर गरेर हामीले किन पुँजीगत खर्च भएको छैन तिमीहरूले दिनुपर्छ, स्थानीय निकायको निर्वाचन भएपछि चाहिँ बरु यो हटाइदिनु, अर्को 50 लाख मात्रै भयो भने पनि कति दिने हो त्यतिखेरको समय सन्दर्भ। किनभने जनप्रतिनिधिलाई पनि पब्लिकसँग सम्पर्क राख्नको लागि चाहिँ केही न केही बजेटको आवश्यकता पर्छ होइन।
तर त्यति बेला तपाईँहरूको मूल होइन, त्यति बेला तपाईँहरूको होइन तपाईँहरूको त्यति बेलाको मूल भनाइ चाहिँ यति बेला स्थानीय निकाय छैन, निर्वाचन पनि भएको छैन, हामीले नै हो चाहिँ त्यो कुराहरू पुरा गर्ने, यसपल्ट पैसा दिनुहोस् भन्ने तपाईँहरूको तर्क थियो।
यद्यपि मैले यसमा सिद्ध्याउन खोजेको कुरो के हो भने छैन अनि त्यति मात्रै पनि होइन, अर्को तर्क पनि थियो, तत्कालीन ब्युरोक्रेटिक जुन मेकानिजम छ त्यसले सरकारले विनियोजित गरेको रकमको 20, 25, 30% मात्रै पनि उपलब्धि हासिल गर्ने गरी खर्च गर्न सकिरहेको थिएन र फास्ट ट्र्याकमा पैसा तल लैजानुपर्ने जरुरी थियो। किनभने विभाग क्षेत्र के के हुँदा हुँदै तल पैसा पुग्ने बेलामा चाहिँ 6 महिना लाग्ने अवस्था थियो, अनि फास्ट ट्र्याकमा पैसा जानुपर्छ भनेर पनि गरेको हो त्यतिखेर हामीले।
तर फेरि त्यसरी गइसकेपछि पनि होइन हो, तर त्यसरी गइसकेपछि पनि खर्च गर्ने मेकानिजम त फेरि त्यही सरकारी संयन्त्र।
त एकैचोटि जिल्लामा पुग्यो नि त, जिल्ला विकासमा पुग्यो नि त, त्यो जिल्ला विकासमा पुग्नै 6 महिना लाग्थ्यो पहिले। अहिले पनि स्थानीय निकायमा डाइरेक्ट बजेट नदिने हो भने हेर्नुहोस्, त्यो स्थानीय निकायमा गाविसमा पुग्ने बेला चैतमा पुग्थ्यो पैसा। ल अहिले उहाँ मेरो छेउमा बस्ने मान्यज्यू पनि हुनुहुन्छ, अहिले त्यो कुरालाई बन्द गर्ने भनेर यो प्रादेशिक तिनवटा सरकारको स्थानीय सरकारको कुरा आएको हो।
अहिले चाहिँ चैतभन्दा अगाडि नै पैसा पुग्छ।
र अहिलेको अवस्थामा के हो भने पैसा राज्यले आफ्नो स्रोतको व्यवस्थापन कसरी गर्छ, तर गरिसक्ने बित्तिकै विदिन 15 डेज गाउँमा पनि पुग्छ, प्रदेशमा पनि पुग्छ र केन्द्रले गर्ने पनि बजेटिङ जुन छ गाउँमा पुग्नुपर्छ। त्यो किसिमको मेकानिजम अब भइसकेको छ, लगभग भइसकेको छ।
अब यसलाई अलिकति अर्को एङ्गलबाट हेरौँ है।
हजुर हजुर हजुर
अब तपाईँ पूर्व मान्ने भावनाले अलिकति पुरानो कुरा गरौँ है। जस्तो तपाईँहरूको पाला पनि 3 साढे 3 करोड खर्च भयो होइन, तपाईँहरूले पनि योजना भनिदिनु भयो, खर्च गर्ने मेकानिजम त त्यही सरकारी संयन्त्र, तपाईँहरूले के आफ्नै डाइरेक्ट हातबाटै खर्च गरेर त होइन नि, होइन, योजना मात्रै बताइदियो।
हजुर, त्यही होइन होइन होइन, जिल्ला विकासको अब त्यतिखेर ऊ हुँदैन थियो, उनीहरूले
तर तपाईँहरूमाथि शङ्का के गरियो भने, जुन अघि विरोध खतिवडाले भन्नुभयो कि शङ्का के गरियो भने यो माननीयजीहरूले चाहिँ आफ्नो खल्ती भर्ने रकमको रूपमा भन्ने परिभाषित भयो, यो किन भनियो होला?
त्यो मान्ने मात्रै होइन, यो देशमा भ्रष्टाचार नभए ठाउँ कुन छ? मैले मेरो हकमा मैले खाएँ खाइनँ, मेरो ठाउँको जनतालाई सोध्नु होला होइन। मैले सफा छु भन्नुको कुनै अर्थ छैन, तर मलाई यो भनिदिनुहोस् कि बजेट गएको ठाउँमा पैसा खाएको छैन भन्ने ठाउँ कुन छ? मान्ने मात्रै किन दोषी हुने?
मान्ने पनि दोषी त हो,
मान्ने पनि दोषी हो, हामी सबै दोषी हौँ। ब्युरोक्रेसी पनि दोषी छ, ऊ पनि, जनता पनि दोषी छ, अर्को पनि दोषी छ। पैसा गयो भने त त्यहाँ जनताले उपभोक्ता समिति बनाउँछन्, उनीहरूले नदिए त कसैले खाँदै खाँदैनन्,
उपभोक्ता समिति फेरि खल्तीकै बन्ने भयो नि।
त खल्तीकै बन्छ। खल्तीको किन भइदिने? मानौ आज भन्छ नि त तपाईँ पत्रकार हुन्छ, तपाईँ कसैको खल्तीको पत्रकार किन हुने? तपाईँको पनि स्वाभिमान हुनु पर्यो, हरेक मान्छेको स्वाभिमान हुनु। यहाँ एउटा प्रथा बस्यो, जुन प्रथाले के गर्यो भने यो कुसंस्कार चाहिँ बेठिक होइन है, हाम्रो जीवन धान्नको लागि ठिक हो भन्ने भएको छ। अब के भने सांसदको हुनाले अलि बढी खन्ने, किनभने सांसदसँग एउटा पैसा मात्रै आउँछ, अब पत्रकार सत्रकार अब तपाईँ अरू अरू हुन्छ नि भन्ने अन्य पक्ष यो मिडियाको, उनीहरूलाई पनि यसो फुटकर खर्च दिने पैसा हुँदैन, त्यसले गर्दा ऊ सांसदसँग अलि बढ्ता खन्ने। अब सचिव अब त्यस्तै ऊ अध्यक्षहरू विभिन्न नियोगका हुन्छन्, उनीहरूसँग अलि फुटकर मिडियाको पनि पैसाहरू हुन्छन्, उनीहरूको कम भनिदिन्छन्, उनीहरू लगाइदिन्छन् पनि, यही उसमा लगाइदिने पनि छन् यही सांसद कोषमा। तर मेरो भनाइ के हो भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर तिनवटा अङ्ग बनाइसकेपछि व्यवस्थापिकाले व्यवस्थापिकाको ठाउँमा बस्नुपर्छ र पब्लिकसँग रिलेट गरिराख्ने, किनभने निर्वाचन पद्धतिबाट हामी जान्छौँ, पब्लिकसँग सम्पर्कमा बसिराख्नको लागि उनीहरूलाई संसारभरि एउटा के छ भने एउटा निश्चित सिड फन्ड जसले गर्दा आफ्नो निर्वाचन क्षेत्रभित्रका न्यूनतम केही कुराहरूमा एड्रेस गरेर उसलाई पनि पस्ने बाटो भइरहोस् भन्नको लागि केही न केही पैसा चाहिँ उनीहरूको पैसा भए पनि आयोजना भए पनि, पैसै भनेर पैसै दिनुपर्छ भन्ने होइन कि सबै मन्त्रालयबाट मेरो त यो प्याकेज अझै पनि खेर ऊ ड्र ब्याक गरेर सबै मन्त्रालयबाट एउटा एउटा यो क्राइटेरियाभित्र रहेर तपाईँहरूले एउटा एउटा आयोजना दिनुहोस् भनेर 165 265 संसद हो क्यारे,
यसलाई चाहिँ अर्को रूप होइन,
275।
275 सांसद हो क्यारे, 275 सांसदलाई भनिदियोस् न, सरकारले, त्यहाँबाट पनि त्यो 5 करोड होइन 10 करोड गर्छ, 5 वर्ष हो होइन।
निर्वाचन क्षेत्रको हिसाबले, निर्वाचन क्षेत्रको हिसाबले 165।
त्यसले 165 क्षेत्रमा हो। लु त्यो क्षेत्रभित्रका सांसदहरूले लु एउटा खानेपानी ल्याउनुहोस्, एउटा सडक ल्याउनुहोस्, एउटा ऊ ल्याउनुहोस्, स्थानीय निकायमा पनि सबै मिटिङ राखेर ल्याउनुहोस् भनेर पहिले नै त्यो कुरा भनिदियोस् न त, योजनाबद्ध हुनु पर्यो। त्यसले त्यहाँनिर भयो भने चाहिँ के हुन्छ भने हुँदैन। अहिले अब मान्यज्यूको पनि कुरोबाट अरूको कुरोबाट पनि कहिलेकाहीँ यो कन्ट्रोभर्सी के आउँछ भने मन्त्री भनेको कार्यपालिकाको अङ्ग हुन्, मान्य भनेको व्यवस्थापिकाको अङ्ग हुन्छ र व्यवस्थापिकाले कार्यपालिकामा जान्छ, यो संसारभरिको चलन। तर जान्छ भनेर नगएको बखत कार्यपालिकाको सबै अधिकार चाहिँ व्यवस्थापिकाका सांसदले पनि लिन्छु भन्दा पाइँदैन। त्यहाँनिर चाहिँ भूमिका रोल कन्फ्लिक्ट भन्छ, भूमिका द्वन्द्व हुन्छ। जस्तो हामीले धेरै पैसा लिएर गाउँमा गएर बाँड्न थाल्यौँ भने गाउँमा पनि गाउँपालिकाको मेयर, प्रदेशको सांसद र हामी बिचमा चाहिँ भूमिकाको द्वन्द्व हुन्छ र त्यसले एउटा कन्ट्राडिक्सन विकासमा पनि अलमल सिर्जना गर्छ।
द्वन्द्व हुन्छ। म यसमा आउँछु विरोध खतिवडाजी।
त्यही हो।
अब चाहिँ तपाईँहरू निर्वाचित सांसद मान्यज्यूहरू होइन, अघि हामीले पनि कुरा गऱ्यौँ होइन, निर्वाचन गर्दाखेरि हामी कहाँ एउटा परिपाटी छ कि धारा बनाउने, पानी बनाइ ल्याइदिने यावत कुराहरू, ढलदेखि लिएर चाहिँ नि दुनियाँ कुराहरू हुन्छ, एउटा स्कुलको भवन बनाउनेसम्मको कमिटमेन्टहरू हुन्छन्। तर तपाईँहरू निर्वाचित भएको त फेरि विधि बनाउनको लागि हो नि, धारो बनाउनको लागि होइन। अब धारो बनाउनको लागि त स्थानीय सरकार बन्यो, फेरि माथि प्रदेश सरकार बन्यो, यहाँ माथि सङ्घीय सरकार बन्यो, अब तपाईँहरूले फेरि किन धारो बनाइदिनु पर्यो?
अनि यो मामलामा म क्लियर नभएको होइन, मेरो सुरुको बोलाइ पनि तपाईँले अलिअलि केही कुरा शब्दहरू सम्झिनु होला। कसका भूमिका कहाँ के हुने भने यो मामलामा म क्लियर छु। र नेपाल जस्तो मुलुक जहाँ तपाईँको चाहिँ नि शिक्षा अशिक्षाको गरिबी छ र सरकारकै योजना चाहिँ यो गरिबीबाट अल्पविकसितसम्म पुग्न पनि कति वर्षको टार्गेट राखेको छ, सायद 22 कि कति, 20 22 कति 22 हो जस्तो लाग्छ मलाई। त्यसपछि 30 कि कतिमा पुगेपछि बल्ल विकासशील मुलुक भनेर हामी कहाँको सबै यो चिज छ। प्र्याक्टिस कस्तो भयो भन्नुहुन्छ भने हामीलाई चेतना, तपाईँ हाम्रो चेतना है, फेरि तपाईँ हाम्रो चेतना चाहिँ युरोप अमेरिका, अघि तपाईँले भने जस्तो विधायक खालि कानुन नीति निर्माणमा केन्द्रित हुनुपर्ने, त्योभन्दा बेगर होइन, अरू गर्ने निकाय त छँदैछ नि। हाम्रो चेतना हामीले पढेको देखेको पढेको सुनेको हेरेको यो चिजबाट र हिजो स्थापित मान्यता पनि यही हो, पार्लियामेन्ट्री पोलिटिक्स हो, त्यो डेमोक्रेसीको मान्यता पनि यही हो।
ए बुझ्यो, यसमा
सुन्नु न, तर हामी कहाँको समस्या के भयो भन्नुहुन्छ भने हाम्रो यहाँ चेतना स्तरले जति ठुलो मान्छे उति धेरै पैसा। वडा अध्यक्षले चाहिँ हामीलाई 10 लाख दिएको छ, मान्यज्यू तपाईँ कति दिने, चेतना त्यहाँ छ। वडा अध्यक्षले 10 लाख दियो भनेपछि मान्यले कति दिने, चेतना भने मैले भने हाम्रो धरातलको यथार्थ जे हो त्यो पनि स्वीकार्न पर्छ। त्यस कारणले यसलाई यो दिनपर्छ भन्ने पक्षमा म वकालत गर्न बहस गर्न उभिएको पनि होइन। फेरि मूल कुरो भनेको यसलाई पहिला कुरो विधायिकाको काम र कर्तव्य यो भन्ने कुरो हामीले कुन अवधिमा स्थापित गराउन सक्छौँ, स्थापित गराउनै पर्छ। यो ठिक ट्रेन्ड होइन।
यसलाई चाहिँ हो ठिक छ, हामी सही ठाउँमा बहस गरिराखेका छौँ। म तपाईँसँग अर्को एउटा विषयमा पनि बहस गर्न चाहेको कि जस्तो सांसदहरूलाई हामीले चाहिँ के डेभलपमेन्टको एजेन्ट बनाएर अघि लैजान सक्छौँ र?
होइन, प्र्याक्टिसको कुरो व्यवहारमा जाँदा पोजिटिभ रिजल्ट आउँदै गयो लग्दा पनि के बिग्रियो, कुनै पनि नयाँ प्रयोगै गर्नुहुन्न भन्ने कुरो त होइन, नयाँ कुनै प्रयोगै गर्नुहुन्न भन्ने कुरो होइन। मैले अहिले यहाँ कति 5-6 अरब कति जान्छ भन्ने कुरो आयो, 13 खर्ब कति अर्बको बजेटमा 6 खर्ब 6 अर्ब भनेको त कति कति पर्सेन्टमा आउँछ म जान्दिनँ, 0.1 भन्दा पछाडि कता कता पुग्ला।
मतलब चाहिँ सांसदहरूलाई चाहिँ जसो तपाईँले प्रयोगै गर्ने हो भने त त्यो पनि सकियो। अहिलेसम्मको प्रयोग त के छ भने हाम्रो डेभलपमेन्टको एजेन्टको रूपमा नै प्रयोग भइराखेको छ होइन।
हो,
उनीहरूले विधि पनि बनाउने, विकासका कुराहरू पनि गर्ने, त्यो होइन, दुवै काम गरिराखेका हो सांसदहरूले।
म पनि चासो राख्ने।
तर अब हामीसँग स्थानीय सरकार भइसकेपछि चाहिँ माननीयजीहरूलाई चाहिँ असल नीति बनाउने काममा मात्रै केन्द्रित गरिदियो भने के हुन्छ?
ठिक ठिक त म यसको पक्षमा, म विपक्षमा हुँदै होइन म, तर मैले भने हाम्रो धरातलीय यथार्थ केही अवधिदेखि खास गरेर 52-53 सालबाट शेरबहादुरजीले 10 लाख रुपियाँबाट सुरु गरे जस्तो लाग्छ मलाई, यो मलाई याद भएसम्म। यही भनौँ न, यही विकास भनौँ या के भन्ने त्यसलाई, सानातिना कामहरू गर्न भनेर त्यो चिज बढ्दै बढ्दै 50 कि 60 लाखमा पुगेको थियो। अनि अप्पर झट यो 2-3 वर्ष अगाडिबाट चाहिँ नि 3 करोड 8-10वटा योजनामा गर्न सक्ने गरी आयो। अझ त्योभन्दा पछाडि त अझ एउटा 5 करोडको योजना दीर्घकालीन कि अथवा के अरे केही कन्टिन्यू हुने योजना भनेर 5 करोड पनि आयो, बहुवर्षीय।
बहुवर्ष त्योभन्दा अगाडि
अर्को 5 करोड पनि आएको थियो त्यो 3 करोडभन्दा बेगर है। त्यो 5 करोड चाहिँ एउटै योजनामा हाल्नु पर्ने थियो, टुक्राउनु नपाउने थियो। भनेपछि यो ढङ्गबाट इन्भल्भमेन्ट भएको चिज भएको हुनाले अहिले जनमानसमा के रहिरहेको छ भन्दाखेरि भने आफूले गर्न नसकेको, गाउँपालिकाले बाँड्न नसकेको, वडा अध्यक्षले अहिले गर्न नसकेको जे जे जति काम छ नि पैसा नपुगेर त्यो चाहिँ फलानुको कोषबाट आउँछ, त्यसबाट गर्ने भनेर धैर्यतापूर्वक कुराहरू भइरहेछन्, मानसिकता त्यो छ। हेर्नुहोस् है,
यसमा मैले तपाईँलाई अर्को उत्तर पनि खोजेँ, तपाईँ फेरि ठ्याक्क बोल्ने मान्छे भावनाले खोजेको मैले। यो चाहिँ यो रकम चाहिँ नि दुई एङ्गलले कारणले ठिक छैन भनेर भन्छन् मानिसहरू।
भन्नु
एउटा कारण के भने यो चाहिँ नि अधिकतम यसमा हिनामिना हुन्छ भनेर भन्दछन्। दोस्रो कारण चाहिँ अब अहिलेको निर्वाचन महँगो छ हाम्रो त, प्रत्यक्ष निर्वाचन महँगो छ, समानुपातिक केही हदसम्म सस्तो भए पनि ठुलो रकम खर्च हुन्छ र मान्यजीहरूलाई चाहिँ यो त्यो रकम चाहिँ नि असुल गर्ने यो सुवर्ण अवसर हो भनेर चाहिँ दुईटा कारणले गलत छ भनेर भन्छन्। यो हो त्यो
होइन, बेकारको मैले भइहालेँ माननीयले मुठी अब के हेर्नु, यो अनियमितता र बेइमानी भनेको कुरो त स्वयं प्रधानमन्त्रीले गरेको रेकर्ड पनि छ, मन्त्रीले गरेको रेकर्ड पनि छ। यो यस्तो अनियमितता रोक्न अख्तियार दुरुपयोग बनायो त्यसले नै गरेको रेकर्ड पनि छ। त्यस कारणले साना केही पर्सेन्ट जे भएको छ नि त्यो पर्सेन्ट समातेर गयौँ भने अख्तियारमाथि पनि अर्को अख्तियार राख्नुपर्छ, सर्वोच्चमाथि फैसलामाथि पनि अर्को सर्वोच्च राख्नुपर्छ, प्रधानमन्त्रीमाथि पनि अर्को प्रधानमन्त्री राख्नुपर्छ। यो मैले भन्न खोजेँ हेर्नुहोस् है। त्यसैले एउटा पार्टमा एउटा माननीय लिएर गएर मान्यले गएर डिस्कोमा बन्दुक पड्कायो भने डिस्को पड्काउने मान्य, अनि सबै मान्य डिस्कोमा गएर बन्दुक पड्काउने मान्य त हुँदैन त।
पड्कायो नि।
त्यसैले सबै मान्य, सबै मन्त्री, सबै पार्टी, काङ्ग्रेस बेइमानै बेइमानी, एमाले इमान्दारी इमान्दार, माओवादी सधैँ सधैँ, अथवा यो ढङ्गको बहस गऱ्यौँ भने हामी निर्णयमा पुग्दैनौँ, हामी निष्कर्षमा पनि पुग्दैनौँ। किन भन्दा राम्रा र नराम्रा पक्ष सबै ठाउँमा छ। त्यस कारणले यो कोषको पनि केही मान्छेले अनियमितता गरे गरेनन् भन्दा म गरेनन् भनेर भन्दिनँ है, तर त्यसका बावजुद पनि यो चिज मैले भनिहालेँ बाध्यताको उपज भयो।
यसमा जस्तो तपाईँको निर्वाचन क्षेत्रको लागि सपोज 4 करोड रुपियाँ अहिले विनियोजन भएको 4 करोड रुपियाँ आयो, त्यो चाहिँ नि तपाईँले आफ्नो एकल निर्णयबाट अथवा तपाईँले योजना टिपाएको भरमा होइन कि स्थानीय तहसँग समन्वय गरेर मात्रै खर्च गर्न पाइने भनेर जुन आयो नि।
त्यहाँको राष्ट्रिय सभा सदस्य, त्यहाँको समानुपातिक प्रतिनिधि सभा सदस्य, त्यहाँको गाउँ अध्यक्ष, अनि स्वयं प्रत्यक्ष निर्वाचित संसद, अनि त्यहाँको चाहिँ गाउँपालिकाको चाहिँ के भन्छ अधिकृतहरू जो छन् त्यो कामको संलग्न हुने, यो चिज राखेर चाहिँ यो योजना सम्भव छ छैन, गर्न सकिन्छ, लागत कति हुने हो भन्ने ढङ्गबाट टुङ्गो गरेर 5-7 जनाको बिचमा त्यहाँ चुनि प्रदेश सभाका स्वतः 2 जना सदस्य भइहाले, अझ समानुपातिक परेका छन् भने अझ बढ्ने भयो, किन मेरो मातामा त 2 जना प्रदेश सदस्य छ नि त होइन, त्यो भयो, म भएँ, राष्ट्रिय सभा भयो, प्रतिनिधि सभा समानुपातिक हो, अनि त्यसपछि के अरे प्रदेश सभा समानुपातिक यदि परेको छ भने ऊ भयो, अनि मेरो क्षेत्रमा पर्ने गाउँका वा नगरका प्रमुखहरू भए, जस्तो मेरो 7वटा इकाइ पर्छ मेरो भने ती 7 जना भए होइन, हामी 5-7 जना भयौँ। अनि यो 10-12 जनाको बिचमा छलफल गरेर टुङ्ग्याएका चिजमा यो अनियमिततापट्टि तपाईँले बहस केन्द्रित गर्न खोज्या हो भने पहिला त्यो जति त्यसले सर्कल ठुलो भयो त्यति त्यो सम्भावना कम हुन्छ, जति एकै पार्टी बाहेक अरू पार्टीको पनि मिसिन्छ त्यहाँ सम्भावना कम हुन्छ होइन। एउटा त्यसले नियन्त्रण गर्ने कुरो आफ्नो समय छ। अब अर्को कुरो चाहिँ के भन्नुहुन्छ भने यो हामी यत्तिकै यहाँ प्रतिनिधि सभामा अथवा चुनाव जितेर आउने भनेको कुरो सानो कुरो छैन। त्यसबाट चुनाव लिएर 2-5 लाख 10 लाख रुपियाँ खाएपछि जिन्दगी त जिन्दगी नै जान्छ भन्ने कुरो थाहा छ। र तपाईँले जसलाई पत्ता लगाउनु भएको छ त्यो खाएका भएर विवाद भएका अहिले तपाईँले पार्लियामेन्टमा सम्भवतः देख्नुहुन्न होला, सम्भवतः भन्छु म। त्यसका बावजुद पनि 10 जना बेइमान थियो भने एकजना कोही फुत्केर आयो त म जान्दिनँ, यी 10 जना थियो यी फलानाले त जित्यो नि भन्नु होला, तर 9 जना चाहिँ हारेकै हुन्छ है। यो चिज पनि छ। त्यस कारण हामी आफ्नो सिङ्गो जिन्दगीलाई त्यो रिस्कमा राख्छ हामी जस्ता मान्छेले अथवा हामीहरूले अथवा हाम्रा साथीहरूले राख्छन् भन्ने कुरो पनि गाह्रो कुरो छ।
म मोहन बरालकोमा आएँ। अब एउटा अनुभव बताइदिनुहोस् हामीलाई। तपाईँ पूर्व मान्ने भावनाले अब तपाईँलाई अलिकति चाहिँ यो चौघेरभित्र बसिराख्नुपर्छ भन्ने भएन, अलिकति उम्केर पनि बोल्नु मिल्नु, उहाँलाई अलिकति बाध्यता छ उहाँलाई। यहाँ अनियमितताको पार्टलाई बढी जोडिएको छ नि, अनियमितता चाहिँ हुन्छ कसरी? जस्तो मैले जान्न खोजेको चाहिँ यो चाहिँ साँच्चीकै जान्न खोजेको, नथाहा पाएर सोध्न खोजेको, योजना तपाईँहरूले बनाइदिने र योजना बनाउनको लागि संलग्न हुन्छ स्थानीय तह पनि संलग्न हुन्छ, अनि खर्च गर्नको लागि उपभोक्ता समितिहरू गठन हुन्छ, अनि भनिन्छ कि यो रकम त हिनामिना हुन्छ, मान्यले आफ्नो खल्ती भरेर जेब भर्नको लागि यो रकम प्रयोग गर्छ भनेर। कसरी यो अलिक बुझिराखेको छैन मैले, यस्तो हुन्छ?
अनियमितता भन्दा पनि जस्तो मेरो निर्वाचन क्षेत्रमा पनि आएको थियो कि अब 3 लाख रुपियाँ चाहिँ खर्च गर्न सकेन भनेर, अनि होइन 3 करोडमा 3 लाख चाहिँ फ्रिज भयो।
3 करोड 3 लाख
फ्रिज भएपछि त्यो पत्रिकामा आयो अनियमितता भनेर। त्यहाँ के भयो भने काम भएको थिएन, मैले काम भएको छैन भने पैसा दिनु भन्ने कुरा भएन। अनि कहिलेकाहीँ जिल्ला विकासमा चाहिँ 100 कति नम्बर फारम भन्दो रहेछ, त्यो फारम भरेर अर्को 2-3 महिना तन्काएर पछि पैसा निकासा गरेर गर्ने पनि काम गर्दा रहेछन्। त्यो होइन काम नगर्ने ठाउँमा नदिउँ भने। तर पछि मलाई कस्तो लाग्यो भने पत्रिकामा विभिन्न राष्ट्रिय दैनिकमा चाहिँ मोहन बरालको क्षेत्रमा चाहिँ खर्च भएको छैन, यति खर्च गर्न सकेनन् भनेर आयो होइन।
मैले धेरैजसो ठाउँमा चाहिँ खर्च हुन सकेन नै भन्ने मात्रै सुनेको हो, भ्रष्टाचार भयो भन्ने त्यति सुनेको होइन। तर केही ठाउँहरूमा छिटोफुट्टो के भने योजना माग्दाखेरि यति दिनुपर्ने भनेर कुरा आयो भन्ने कुरा पनि सुनियो। अब यो एकुरेट यही हिसाबमा हुन्छ भन्ने कुरा छैन, किनभने पैसा जान्छ जिल्ला विकासमा। अब जिल्ला विकासको एलडिओ प्राविधिक को कसको नाउँमा हुन्छ पैसा, उहाँहरूले योजना अनुगमन पनि उहाँहरूले गर्ने हो, सबै कुरा उहाँहरूले गरेर खर्च गर्ने हो।
अनि केही ठाउँमा चाहिँ यो पनि आयो नि होइन, केही ठाउँमा चाहिँ तपाईँको पुस्तकालय, भवन, क्लब, यस्ता यस्ता
अब
यसलाई म सपोर्ट गर्छु।
स्टेसनरी,
होइन, त्यो पनि एकैछिन जस्तो त्यो कुरो पनि जस्तो पुस्तक मैले स्कुलमा दिएँ, त्यो स्कुलका मान्छेले खर्च गरेनन् भने त मेरो दोष होइन नि।
तपाईँको सङ्केत जता छ म सहयोग गर्छु।
माग्न आए स्कुलमा डेस्क बेन्च छैन, भवन छैन, भवनलाई 20 लाख हालिदिएँ मानौँ, 20 लाखको भवन त उनीहरूले बनाउनु पर्यो नि, नैतिक दायित्व त उनीहरूतिर सर नि। उनीहरूको उपभोक्ता समिति बनाएको छ, उनीहरूको उपभोक्ता समितिमा पैसा जान्छ, पैसा जिल्ला विकासले दिन्छ। खालि के भनेदेखि मैले चाहेर फुर्सद भएमा मैले पनि अनुगमन गर्न पाउँछु, होइन भने अर्को मान्छेले गएर जिल्ला विकासकोले गएर अनुमोदन पनि गर्न मिल्थ्यो।
त्यो उपभोक्ता
अहिले गाउँपालिकाकोले गएर अनुमोदन गर्न पनि मिल्छ, जस्तो मान्यज्यूहरूले फुर्सद पाउनु भएन भने होइन।
होइन, त्यो उपभोक्ता समितिको अध्यक्ष चाहिँ के तपाईँको आफ्नै मान्छे हुन्छ?
हुँदैन,
अहिले पनि पार्टी कमिटीको मूल मान्छेहरूलाई नराख्ने भन्ने किसिमको उपभोक्ता समितिमा त्यो आएको छ। तर खाउँ भनौँ भने प्रकाशजी जसरी पनि खान सक्छ मान्छे। हेर्नुहोस्, खाउँ भन्ने सोच्यो भने सबै दल पनि मिल्छ, सबै क्लब पनि मिल्छ, सबै मान्छे पनि मिल्छ, सबै मिलेर खाएको छ यहाँ। त्यो हजार लाखको गाउँमा को कुरा के गर्ने, करोडौँको मिलेर खाएको दृष्टान्त तपाईँहरूसँग छ। किनभने यो राष्ट्रिय पार्टीहरू कहिले एक हुँदैन, माथि एक बाजेको तल पनि एक भएर खाइदेलान्। त्यसले गर्दा खाउँ भन्ने मानसिकता बोकिसकेपछि सबै त्यहाँ एक्टिभिस्टहरू जो जो गाउँको सबैले बोकिसकेपछि सबैले मिलेर खाइदिन्छ,
सबैले मिलेर चाहिँ नि खानामा मिले भएको नि होइन।
खाइदिन्छ हो, खानामा मिल्यो भनेदेखि।
अघि विरोध खतिवडा के भन्नु
होइन, मैले
र
मैले?
भने यसको अलिकति घेरा चाहिँ सुरुमा आउँदा त्यो दिने भने सरकारको पनि अलिकति त्यो अलिकति फराकिलो ढङ्गले नियन्त्रण गर्न पर्ने, यहाँ चुइन सक्छ भन्ने नभए नै होला। किन सुरु सुरुमा त प्र्याक्टिस त हो नि, अब हुँदै गएपछि कस्दै जाने त हो नि। जस्तो अघिल्लो पल्टसम्म उहाँहरू हुँदासम्म यो सर्कल बनाएको थिएन, खालि मान्यको मात्र थियो। किन त्यो बेला प्रदेश सभा थिएन, स्थानीय निकाय थिएन, खालि त्यो के अरे समानुपातिक र प्रत्यक्ष राष्ट्रिय सभा पनि थिएन।
प्रत्यक्ष निर्वाचित अनि मनोनित।
तर उहाँहरूको बिचमा सल्लाह थियो, मनोनित भन्ने नि जे भने त्यही भनौँ, मान्य तहमा सल्लाह गरेर गर्नुहोस् भने, किन सिङ्गलमा बेइमानी होला कि भनेर, सिङ्गलमा बेइमानी होला कि भनेर होइन, सबै पैसा जाने त स्थानीय निकायमा मैले भनिहालेँ।
प्राविधिक कार्यालय थियो।
जो अब अहिले ठुलो सर्कल भयो होइन, अहिले तपाईँलाई मैले सपोर्ट गर्न खोजेँ जस्तो त्यो पैसा गणेशमान स्मृति भवन, पुष्पलाल स्मृति भवन, बीपी कोइराला स्मृति भवन, मदन भण्डारी प्रतिष्ठान भन्ने शीर्षकमा गएर प्रतिष्ठान होइन पार्टी कार्यालय बनाएछन्। त्यसलाई तपाईँले चाहिँ हामीले पार्टीगत रूपले हेर्दा त्यो अनियमितता होइन, पोजिटिभ छ। पार्टी भएर हेर्दा, कङ्ग्रेस भएर हेर्दा, एमाले भएर हेर्दा अथवा कम्युनिस्ट भएर हेर्दा पार्टी भवन हुन 5 लाख मैले छुट्याएँ, कल्पना गर्नुहोस्, त्यो 5 लाख पार्टीले दिए, पार्टीले घर बनायो, त्यो मेरो खल्तीमा नै आएको छैन। तर त्यहाँ एकाउन्ट शाखा, लेखा शाखा र जिल्ला समन्वय समिति अथवा जिल्ला विकास समिति र तपाईँहरूले हेर्दा फेरि त्यो अनियमितता हो। त्यो चाहे बीपीको नाममा बनेको होस्, चाहे मदन भण्डारीको नाममा बनेको होस्, तपाईँले हेर्दा चाहिँ नि जनताको विकासको लागि पठाएको रकम पार्टीको चाहिँ नि कुनै एउटा पार्टीको स्वार्थको लागि बन्ने भने नागरिकले हेर्दा, मिडियाले हेर्दा चाहिँ तपाईँको अलिकति क्वेसन मार्क हुन सक्ने ठाउँ रहन्छ त्यस्ता कुराहरूमा।
होइन, यसमा मैले अलिकति भनौँ जस्तो लाग्यो,
अघि उहाँले भने जस्तो चाहिँ अब सम्पूर्ण नै मिल्यो, संसारै मिल्यो भने त के गर्ने भने कसो जवाफ पनि छैन। लेखापाल पनि मिल्ने, इन्जिनियर पनि मिल्ने, अर्को पनि मिल्ने, सिडिओ पनि मिल्ने, मान्य पनि मिल्ने, उपभोक्ता समितिको अध्यक्ष पनि मिल्ने,
यसमा चाहिँ मैले अलिकति भन्न खोजेँ।
उपभोक्ता समिति त झन् मिल्नै पर्यो।
यसमा चाहिँ एउटा प्र्याक्टिस के गर्न सकिन्छ भने, मैले अर्थ समितिमा हुँदा लीलामणि हुनुहुन्थ्यो क्यारे, उहाँलाई भनेको पनि थिएँ, जसले योजना सुरुवातदेखि हाल्छ, प्लानिङ गर्छ, अनुगमन पनि उसले गर्नु पाउँदैन। संसारमा यस्तो किसिमको अवस्था रहँदैन धेरैजसो मुलुकहरूमा जहाँ फेयर प्र्याक्टिस भइसक्यो। मैले योजना हालेँ भनेदेखि योजनाको काम भयो कि भएन भनेर पास गर्ने चाहिँ अर्को निकाय हुनुपर्छ, अर्को बडी हुनुपर्छ। के भने प्लानिङ, इम्प्लिमेन्टेसन र अनि त्यो ऊ गर्ने पनि, योजना गर्ने, कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन ठिक छ भनेर प्रमाणित गर्ने पनि तिनटै एउटै निकाय भएपछि त्यहाँ भ्रष्टाचार हुन्छ।
तपाईँ एउटै
यो तिनटै एकै ठाउँमा पार्नु हुँदैन भनेर पनि भनिएको थियो। त्यो हुन्जेलसम्म हेर्नुहोस् नेपालमा पनि कुनै ठाउँ पनि ऊ हुँदैन, फेयर हुँदैन।
म फेरि विरोध खतिवडाकोमा आएँ। एकछिनलाई मान्नुहोस्, अब हामी सहजताको साथ अघि बढ्यौँ। अब यो यसरी क्षेत्र विकास कोषको नाममा पैसा चाहिएन, एकछिनलाई मानौँ।
माननीय हुनका लागि त्यसपछि तपाईँ आकर्षित हुनुहुन्छ कि हुनुहुन्न?
किन नहुने? देशको विधि बनाउने कुरामा, नीति निर्माण गर्ने कुरामा प्रोटोकलले पनि एउटा समाजको चाहिँ नि जनअनुमोदित प्रतिनिधि भनेको स्वयं आफैमा एउटा त्यो गरिमामय पोस्ट हो। अनि सिङ्गो केन्द्रमा बसेर राष्ट्रकै एउटा चाहिँ नीति निर्माण, विधेयक, कानुन बनाउने कुरामा आकर्षण हुने भन्ने कुरो हुँदै होइन।
ए तर त्यसपछि तपाईँसँग एउटा सीमा के हुन्छ भने तपाईँले आफ्नो हातबाट खर्च पनि गर्न पाउनुहुन्न, योजनाहरू पनि चाहिँ तपाईँको त्यसरी चाहिँ डाइरेक्टली इम्प्लिमेन्ट
फेरि तपाईँको क्वेसन अझ पनि बिग्रिरहेको छ। म हाम्रो आफ्नो हातले खर्च गर्ने हिजो पनि पाएको थिएन, आज पनि छैन। यहीँनिर छ क्वेसन बटारिया।
होइन। कम्तीमा त यो त थियो कि हो, कम्तीमा तपाईँले चाहिँ यो योजनामा यहाँ यति पैसा हालिदिनुहोस् त भन्नुहुन्थ्यो नि।
सिफारिस गरेर पाउनुहुन्न भन्ने शब्द राख्नु न बरु। अहिले पनि त्यो मन्त्रीका हामी डेलिगेसन गरेर यो योजनालाई यति हाल, पुला पैसा हाल भनेर भनिरहेकै छौँ नि त्यो त। तर कहाँनिर चाहिँ यो गाँठो परेको कुरो यो प्र्याक्टिसमा अलिअलि आएर चाहिँ असिलो पऱ्यो जनमानसमा पनि, हामीलाई पनि, अथवा केही दुर्गम स्थानका अथवा केही कमजोर मान्यहरूलाई पनि के कहाँनिर पऱ्यो भन्नुहुन्छ भने ब्युरोक्रेसीमा गयो सुनिदिँदैन, योजना हाल भनिदियो हालिदिँदैन, मन्त्रीलाई भेट्यो ढौ सुनिदिँदैन, चिटलिँदैन। अनि त्यसपछि ऊ बिचरो त जिल्ला फर्किँदा लाज मर्नु स्थिति हुने भयो भनेर आफै मुखैले बोले हिजो पार्लियामेन्टमा एकजना, सुन्नुहोस् यहाँ, अब त्यहाँ कति पीडा होला तपाईँ कल्पना गर्नुहोस् होइन, त्यहाँ होइन त्यो त्यहाँ कति पीडा होला तपाईँ, त्यहाँ कति पीडा होला त्यो म त्यसरी म बोल्न सक्दिनँ, त्यहाँ कति पीडा त्यो बोले होला भन्नुहोस् त।
हो हो, वडाध्यक्ष भन्दा पनि तल राख्यो हामीलाई भनेर।
अनि कमसेकम तपाईँको यो करोड सरोड भन्ने भन्दा लाखै होस्, 10 लाख होस्, 50 लाख होस्, जे होस् न, एउटा देशको आर्थिक स्थिति अनुसारको त्यति गर्न पाए पनि उसलाई यसो घुम्दाखेरि स्कुल भत्क्यो मान्यज्यू भन्दा ल तपाईँलाई दुईवटा कोठा बनाउनु 10 लाख रुपियाँ दिन्छु म भन्दा एक किसिमको चाहिँ सन्तुष्टि के भन्ने त्यसलाई चाहिँ हो। यो पार्टको खोजी भइरहेको हो मान्यज्यूहरूबाट। अब हामी सिद्धान्तमा, लोकतन्त्रका सिद्धान्तमा, विधिमा, प्रक्रियामा गयौँ भने आफ्नो ड्युटी
तर फेरि यो डेभलपमेन्टको यो फेरि तरिका त होइन नि त फेरि, होइन?
हुँदै होइन त, म यसमा सहमत छु।
किनभने हिजो महाराजहरू घुम्दाखेरि महाराज यहाँ यो भन्दाखेरि ल यो पुल बनाइदिनु भने जस्तो त भएन।
होइन घुम्दै जाँदाखेरि होइन भने म यो बजेटभन्दा अगाडि म घुम्छु नि, यो फेरि कुरो बुझाइ भएन। अब यो 4 करोड लिएर म घुम्न जाने यो उल्टो बाटो भयो, यो उल्टो बाटो। अब विरोधलाई 4 करोड आछ भनेर उहाँ चम्चमाएर बसिसके, बैठक राखेपछि यो माग्ने भनेर, त्यो होइन। आउँदो वर्षको बजेटमा, बजेट अगाडि नै म जिल्ला घुम्छु नि वर्षभरि, मेरो आँखाले नगरी नहुने भनेर देखेका कामहरू, एउटा कुलेसो होला, एउटा झोलुङ्गे पुल होला, एउटा आधो करोड हो, त्यसैले त म भन्दैछु, हो त्यही त भन्दैछु म।
यसमा योजनामा डुप्लिकेसन हुँदैन यसमा।
त्यस कारणले जिल्ला स्तरीय खानेपानी योजनाले हामीले यो चाहिँ यो वर्ष हाल्दैछौँ भन्नु पऱ्यो खानेपानी मन्त्रालयले। त्यो नपरेको चिज मेरो यदि आँखामा परेको छ भने मैले त्यो थपिदिनु पऱ्यो, होइन मेरो आँखामा परेको चिज त्यो परिसकेको छ भने परेन। त्यसरी हामीलाई ओपन छोडिदियो भने बजेटभन्दा अगाडि नै
यहाँनिर चाहिँ तपाईँलाई यो लोभ रहन्छ कि रहँदैन? क्रेडिट क्या, यो मैले गरेर भएको, मलाई भनुन् स्याबासी दिउन् भन्ने लोभ रहन्छ कि रहन्न?
त्यसले हुँदैन नि। अब अस्तिको 320 जनामा त्यो 3-3 करोड बाँडेर उठेको को को जिते को को हारे हेर्नु न, त्यस्तो कुरो होइन। अस्ति नै हामीले पनि बाँड्यौँ, हामीमध्ये को को हार्यौँ के अरे यो संविधान सभा आउनुभन्दा अगाडि 10-20 लाख त त्यो बेला पनि बाँड्या हो नि।
म मोहन बरालकोमा आएँ जस्तो तपाईँहरूले नि चाहिँ अब फेरि खर्च गरेर त भन्न पाइएन होइन?
होइन, खर्च गरेर भने पनि के भयो भनिराख्नु भएकै
तपाईँहरूको सिफारिसमा खर्च भयो,
सिफारिस
छ, सिफारिस भने पनि खर्च।
तपाईँहरूको सिफारिसमा खर्च भयो। तपाईँलाई लागेको थियो होला नि कि मैले यति गरिसकेपछि मलाई भोट दिन्छन्, म निर्वाचित हुन्छु, यसले काम गर्दो रहेछ।
त्यहाँ अलिकति उ भयो अनि काम त गर्छ, हेर्नुहोस् किन काम नगर्नु। अब मैले त अब टिकट मलाई अब टिकटै नपाएको अवस्था भन्दा पनि भयो, नलिएको अवस्था भन्दा पनि यो दुइटै उस्तै उस्तै कुरो हो। तर कस्तो चाहिँ भयो भनेदेखि हामीले बाँड्दाखेरि जो जो कर्मचारीहरू हुन्थे उनीहरू नबोलिदिने कारणले गर्दा हामीले भनेको ठाउँमा मात्रै आयोजना जाने भयो। त्यसले गर्दा नेताले बाँड्ने भन्ने बढी कुरा आयो, पहिलो कुरा। दोस्रो कुरा काम गर्दाखेरि कस्तो हुन्छ भनेदेखि जस्तो त्यतिखेर जिल्ला विकासमा सर्वदलीयले हाल्थ्यो, हामीले हाल्थ्यौँ, डुप्लिकेसन पनि हुने हो। कस्तो मलाई पनि के लोभ लाग्ने भनेदेखि यो नयाँ बाटो चाहिँ मेरो नाउँमा बनोस्, मान्ने भएको छु भने यो मेरो मान्य छोडेर जाँदा एउटा बाटो त दीर्घकालीन बनोस् न भन्ने चाहना म भित्र पनि हुने। जिल्ला विकासलाई पनि यो मान्ने अब त्यहाँ त सबै दल हुन्छ, यसलाई किन चान्स दिनु, मेरो चाहिँ नाउँ बसोस् भन्ने हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ डुप्लिकेसन हुन्छ। त्यसले गर्दा मैले भनेको एउटा नयाँ प्र्याक्टिस अब धेरै ठाउँमा यो प्र्याक्टिस पनि छ कि सबै मन्त्रालयहरूले मान्यलाई चाहिँ अगाडि नै, जस्तो अहिले गएर प्लानिङ भनौँ करोडौँ 5 करोड रुपियाँ दिए पनि 5 करोड रुपियाँ अहिले गएर वात्ता हाल भनेर बडा हाकिम पाराले अब यो 18औँ शताब्दीको पाराले अहिले दिनुभन्दा भदौमै ल मान्यहरूले खर्च गर्ने योजनाको चाहिँ यस्तो यस्तो गाउँपालिकाको चुनाव भइसकेको छ, तपाईँहरूको चुनाव भयो, के अरे यो चुनाव हुने बित्तिकै ल तपाईँहरूले गाउँपालिकादेखि पास गराएर पठाइदिनुहोस् भनेर मान्यकै नाउँमा आए पनि त उहीँदेखि आउँथ्यो नि त, यो प्रक्रिया पुग्थ्यो नि त। अब बजेट आइसकेपछि पैसा गयो, पैसा गएपछि अनि सबै फर्स्याउन थाल्नु पर्यो। यो चाहिँ उल्टो प्रक्रिया भयो क्या, किनभने हामीसँग प्लानिङ छैन, योजना आयोगले काम गर्दैन भन्ने खालको एउटा कुरो भयो।
अब
अर्को कुरो के भन्नुहुन्छ भनेदेखि अब यसरी गइ नै सकेपछि अब गर्न त काम त कार्यपालिकाले नै गर्नुपर्ने हो नि।
नरहरिजीले संविधान बनाउँदा भन्नुभएको थियो मलाई, मान्य प्रत्यक्ष उठ्नेलाई मन्त्री हुन नदिने, त्यो चाहिँ हामीले संविधानमा राख्नुपर्छ। त्यो भयो भनेदेखि मान्य माथि कम्तीमा माथिल्लो सभामा व्यवस्थापिकामा आउनेहरूले चाहिँ अलिकति यो म भिन्दै मुडले आउँछु भनेर चुनावमा पैसा पनि कम खर्च हुन्छ, अनि प्रदेश र स्थानीय डेभलपमेन्टका एजेन्ट भयो भनेदेखि तिनीहरूलाई चेक गर्न नियम माथिबाट पनि बनाउन सकिन्छ भनेर भन्नुहुन्थ्यो। मैले एक दिन बोलिदिया पनि थिएँ, नरहरिजीले भन्नुभयो, म पनि त्यतिखेर आफू मान्ने हुँदा धेरै कन्भिन्स थिइनँ कि खर्च गर्नै नपाइयोस् भन्ने किसिमको मुडमा चाहिँ म पनि थिएन, तर बोल्न चाहिँ बोल्थेँ। अब गुरुले भनेर अहिले मलाई लाग्छ कि यो कुरो हुने रहेछ। जस्तो पैसा जति हाले पनि त अब मान्य हुनुभयो, म पनि भएँ 5 वर्ष, यो त नियमित आकस्मिकता, जो मान्य भए पनि हाल्छ भन्ने भइहाल्छ नि, अहिले नै मैले हालेँ होइन।
होइन मैले चाहिँ जान्न होइन हो मैले चाहिँ भन्न खोजेँ त्यसरी खर्च गरेर तपाईँले स्वीकृत गरेको योजना पारित भएर तपाईँले लिन खोजेको क्रेडिट पाएपछि चाहिँ तपाईँको चुनावमा त्यसले केही मद्दत गर्दो रहेछ कि गर्दो रहेछ?
यति गर्छ त्यसले कि जस्तो 5वटा गाउँमा पैसा हाल्नुपर्ने छ होइन, त्यो गाउँभन्दा यसपालि अर्को गाउँमा हालिदिएपछि त्यहाँको मान्छेले फलानु गाउँमा नहालेर मलाई हालो, मलाई माया गर भन्ने किसिमको अलिकति फलानु मान्ने हुँदा त यहाँ हालिदियो भन्ने किसिमको अलिकति सफ्ट कर्नर, सफ्ट एटिच्युड चाहिँ राख्ने गर्छ, त्यति नै हो।
हो। अनि त्यो हालेन भन्ने गाउँले नि
रिसाउँछ,
हालेन भन्ने गाउँले चाहिँ के
हो, अनि सन्तुलन त
सन्तुलन
नहालेन भन्ने गाउँले चाहिँ हामी कहाँ नहालिकन फलानुमा हाल्ने भन्छ।
रिसाउँछ। अब तपाईँलाई सुन्नुहोस्, यो जुन यो पैसाले मान्य मोटाउने खाने भन्नुभएको छ नि, मान्य दुब्लाउने, आफ्नो आफ्नो के भन्छ त्यो क्रेडिबिलिटी गुमाउने र जे मर्यादा थियो खस्काउने हो। कारण किन भन्नुहुन्छ भने यो पहिले नै यो पहिले हुनुपर्थ्यो, उहाँले मेरो यसमा हाम्रो मत मिल्यो। अब त्यो 4 करोड विरोध खतिवडाले बैठक राखेर निर्णय गर्छ भनेर अब आवश्यकता कति छ?
घरमै जुलुस लाग्छ
4 अरब तपाईँले दिए पनि पुग्ने स्थिति छैन, किन सबै ठाउँमा पिच चाहिएछ, सबै ठाउँमा रिटर्निङ वाल चाहिएछ, सबै ठाउँमा स्कुल पक्की चाहिएछ।
छैन,
अब तपाईँ कहाँ त जुलुस आउनेवाला छ।
अब सुन्नुहोस् यहाँ, अब त्यहाँ त्यो 5वटा योजनाभन्दा बढी नहाल भनेको छ अहिले किटानी नै 5वटा भन्दा 4 करोडबाट 5वटा भन्दा योजना नहाल भनेको छ।
नगर
त्यो पनि किट दिएको छ, तटबन्धन, सडक, खानेपानी र एउटा के छ मैले ठ्याक्क बिर्सेँ अहिले, खारिज होस्। 4वटा क्राइटेरिया त्यहाँ स्वास्थ्य छैन, स्वास्थ्य छैन, शिक्षा छैन, के छैन, के छैन, के छैन, के छैन।
विद्युत होला, विद्युत
अब समस्या तपाईँको चाहिँ नि त्यो मेरो अहिले निर्वाचन क्षेत्रभित्र 7वटा पालिका छ, 2टा नगरपालिका, के भन्छ 5वटा गाउँपालिका छ। अब मलाई 4 करोडले 5वटा योजना छान भनेको छ। मैले जे जे गर्दा पनि दुईटा पालिकालाई म दिन सक्दिनँ, किन भन्दा 5वटा भने 5वटा पालिकामा पुग्छ, 7वटा छ, 2टा पालिका त्यसै छुट्यो।
छुट्यो।
एउटा त्यहाँ मेरो प्रतिपक्षले अथवा काङ्ग्रेसले जितेको पालिका छ एउटा चाहिँ, नत्र भने माओवादीसँग 1 करोड नभए 2टा थियो। अब त्यो एउटालाई मैले छुटाउन मेरो नैतिकताले किन दिँदैन भन्दाखेरि भने ठाडै त्यो पैसामा अलिकति पनि त्यो पालिकाले हकदार पाएन भने अब अलिकतिको त प्रश्न आने एउटा हाल्नु पऱ्यो, 5भन्दा बढी जान्न पाएपछि सिधै चाहिँ यो अन्याय गरे हो भन्ने कुरो त हुन्छ भनेर मैले त्यहाँ प्रायोरिटी दिने बित्तिकै अब बाँकी रह्यो 3टा छुट्ने भयो, त्यहाँ मैले प्रायोरिटी दिने बित्तिकै त्यो 3टामा को जितेका छन्? मेरो पार्टी जितेका छन्। एक काङ्ग्रेसकोलाई दिने, हामी चाहिँ यत्रो मरेर जिताउने, पैसा त्यहाँ आएर चाहिँ काङ्ग्रेस जितेका छन् दिने भनेर त्यो बौलाउँछ। दुईटामा त त्यसै दिन सक्दिनँ, एउटा काङ्ग्रेसलाई दिने बित्तिकै अर्को बौलाउँछ थप। भनेपछि तपाईँ कल्पना गर्नुहोस्,
तपाईँसँग त त्यसो भए त यो पैसाले त दुश्मनै मात्रै पाउनु भयो।
तपाईँ हो, त्यही कारण बजेट अगाडि, त्यस कारणले बजेट अगाडि नै यो 3 करोड 4 करोड 5 करोड कति हो, राज्य देशकै विकास हुने हो, दसैँ करोड पनि हुन सक्ला, कुनै आपत्ति भएन। त्यो खालि हाम्रो सिफारिस लिएर उहाँहरूले त्यो किताबमा प्रिन्ट गरेर त्यो योजना भनेर अहिले जसरी प्रिन्ट भएर जान्छ त्यसो गरी गयो भने अहिले तपाईँहरूले गर्ने क्वेसन पनि सिद्धिन्छ, यो कोष छुट्याइ भनेर बजेटमा लेख्न पनि पर्दैन, पत्र पत्रिका रङ्गिन पनि हुँदैन, मान्य पनि ढुक्कसँग घुम्न जान पाउँछ, उसले यसो वर्षभरि याद गर्छ, कराउनु त सबै कराइरहेको हुन्छ मेरो हाल्दै भनेर, तर त्यसमध्ये प्रायोरिटीको उसले हाल्छ अनि त्यसपछि कुरो सिद्धियो,
तपाईँहरूले भनेअनुसारको चाहिँ योजना स्वीकृत नहुने, बजेट पनि प्राप्त नहुने हो भने चाहिँ आकर्षण घट्छ कि घट्दैन माननीय भन्ने पदको?
बानी परिहाल्छ नि तपाईँको, हेत्तेरी यो बानी परिहाल्छ नि, खाने कोही खाइरहेछ भने त्यसलाई नखाने बानी पर्छ।
अस्ति एकजना मान्यले भनिदिनुहुन्थ्यो कि यसै गरी बहसमा कि त्यसपछि त उम्मेदवारै पाइँदैन।
ल अब 48 सालदेखि 52सम्म बजेट यस्तो बजेट थिएन, 48देखि कन्टिन्यू म 64सम्म बसेँ, 64सम्म कन्टिन्यू म तिनै चुनाव जितेर अहिले आउँदैछु होइन। 48 सालदेखि भयो, 51को चुनाव भयो त एक पैसा पनि त्यसरी नलिकनै गरे हो, लड्या हो, जित्या हो। 51 पाउँछ पनि आउँछ भन्ने आश थिएन, 52 53मा आएर 10 लाख रुपियाँ आएको हो। भनेपछि यो हुनु र नहुनुले कुनै तात्विक असर गर्छ भन्ने म जान्दिनँ, चार्मिङ घट्छ भन्ने पनि मान्दिनँ म है। खालि यसलाई गर्ने तरिकामा चाहिँ तलमाथि पऱ्यो भने विवाद भएको हो यो।
यो भनेको मतलब चाहिँ यो अब यदि यसरी पैसा पनि नदिने हो, खर्च गर्ने योजना पनि नदिने हो भनेदेखि चाहिँ उम्मेदवारै पनि पाउँदैनन् पार्टीले भन्ने कुरा चाहिँ गलत हो।
एउटा कुरो तपाईँहरू के कन्भिन्स भइदिनुहोस् भन्न चाहन्छु भने नि म ए बाबा, एउटा प्रतिनिधि दुईटा प्रदेश सभाको तहबाट माथि एउटा प्रतिनिधि सभामा एउटा मान्य पुगेको छ, उनले राज्य कोषकोबाट मैले यो भनेको ठाउँ यति पैसा लग्ने भन्ने चिजमा पनि यो को को होलो भयो किन भन्दा प्रक्रिया नमिलेर। मैले भन्न तपाईँलाई
यो चाहिँ नि होइन, यो कोष यसरी खडा नगरिनु हो भने चाहिँ निर्वाचन
मभन्दा एक स्टेप पुग्नु न, मभन्दा म होइन कस्तो कुरो होइन, कार्यपालिका कार्यकारी अधिकार भएको सबै गाई थाहा छ, सरकार गाउँपालिका नभए मभन्दा एक स्टेप माथि गएको मन्त्रीजीले चाहिँ नि आफ्नो जिल्लादेखि मन लागेको ठाउँ चाहिँ अरबौँको योजना चाहिँ टक्क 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 कोठामा बसेर हाल्न हुँदा त्योभन्दा एक स्टेप मुनिले सरकारले नै गर्ने गरी सबभन्दा माथिल्लो सदनमा बसेको एउटा निर्वाचित प्रतिनिधिले एवं यो योजना दुईटा यसो खानेपानी यो एउटा पुल चाहिँ हालिदियो है मैले भने पनि भन्ने चिजसम्म हो यो।
निर्वाचन अलिक सस्तो हुन्छ कि हुँदैन?
अब यसलाई वितरण गर्ने प्रक्रिया र प्रोपोगन्डामा आउने क्रममा चाहिँ यो विकृत ढङ्गले आइदियो।
मोहन बरालजी के भन्नुहुन्छ अन्त्यमा? समय सकिसकेको छ हाम्रो।
अब यसमा अघि नै मैले भने व्यवस्थापिकाले धेरै ओभरल्याप गर्ने कुरो होइन, तर पैसा नहाल्ने हो भने चुनाव सस्तो हुन्छ, चुनाव सस्तो पार्नेतिर जानुपर्छ, जान चाहिँ होइन।
नै त्यो त भन्नु पऱ्यो नि, त्यो तपाईँ भनिसक्नु भएको छ। अब त्यसो भएदेखि हो, मैले यही कुरा भन्न खोजेको, यदि यसरी पैसा आउँछ भन्ने भएन भनेदेखि त खर्च पनि कम हुन्छ होला नि त।
र हो अब तर अब यहाँनिर कमजोरी केमा हो भने योजना आयोग बस्छ भने त्यसले पूर्वोत्तर योजना प्लानिङ अगाडि काम गर्नु पर्यो, अनि मात्रै सम्भव छ। किनभने उहाँले दिने योजना चाहिँ योजना आयोगको योजना ब्याङ्कमा छ भने उहाँ कराउँदै कराउनुहुन्न नि, योजना आयोग चाहिँ छैन, यो कर्मचारीहरूले केही पनि तयारी गर्दैन।
हो, भन्दा भन्दैन।
कहाँ कहाँ अब यो देशभित्रको हाइड्रोको कतिवटा योजना छन्, सडकको कतिवटा योजना छन्, के के हो, के के आधारले हामीले यो बाटो चुज गऱ्यौँ भनेर मान्नेहरूलाई राखेर सबै जिल्लाको योजना ल देखाइदिनुहोस् त, मान्नेहरू चुप लाग्छ। छैन, मन्त्रीको गोजीबाट आउने योजना आउँछन्, मन्त्रीले पनि त्यो गर्ने होइन, मान्नेको गोजीबाट त्यही समाजेर योजना आयोगमा विज्ञ भएर बस्न पाएको छन्। उनीहरू जिल्ला जिल्ला जानु परेन, डाटा लिनु परेन, कहाँ अप्ठ्यारो छ कहाँ सजिलो छ केही गर्नु परेन। अब के छ भने अनि त्यसले गर्दाखेरि अब हामीलाई दोष देखाइदियो, उनीहरू मजाले बसेर खाइरहेको छ। पोलिटिकल फिगरलाई दोष देखाइदियो, पोलिटिकल फिगरबाट एपोइन्टेड भएर जान्छन्। अब सचिव नभएको के नभएकोलाई नलाने भनेको छ, अहिलेसम्म सचिवले पनि त काम गर्छन्, के काम गर भन्दा थाहा छैन होइन। भनेदेखि यो खालको परिपाटीमा चाहिँ मैले देखेको एउटै मात्रै हो, कसैले भन्ने गर्छ संसारमा अविकसित मुलुक हुँदैन, अव्यवस्थित मुलुक हुन्छ भन्छन्, र यो नेपाल अव्यवस्थाको शिकार हो। यो योजना चाहिँ अर्को सालको योजना यसपालि तयार हुनुपर्छ र अनि त्यसमा अब बजेटिङ यसरी हाल्ने भनेर अहिलेदेखि हाम्रो जस्तो 1 महिना 3 महिनाभित्रमा सबै काम गर्ने वा 1 महिनामा सबै काम गर्ने भन्ने कुन देशमा प्र्याक्टिस छ? सबै प्लानिङ चाहिँ अगाडि गरेर मात्रै अनि त्यसमा पैसा हाल्ने चलन राख्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र भने हुँदैन।
यार दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एउटा बहस संसदभित्रको बजेट आइसकेपछिको त्यस्तो बहस जहाँ एउटा यस्तो चर्चा यस्तो बहस भइरहेको छ कि निर्वाचन क्षेत्रको लागि 4 करोड रुपियाँ विनियोजन भइसकेपछि अर्थमन्त्रीको स्टेटमेन्ट आयो कि म दबावमा परेँ भनेर। झन् बहस झन् अर्को कोणबाट भयो, दबाव पार्नको लागि सांसदहरूले किन दिए होला नि त भन्ने अर्को बहस भइरहेको थियो र त्यो कोणमा हामीले वास्तवमा यो कोषमा रकम किन दिन आवश्यक छ र दिएन भनेदेखि के हुन्छ यसबारेमा बहस गरेका थियौँ। अहिलेको लागि सत्ता शासनको अङ्क यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।